सम्पूर्ण साथीहरूलाई स्वागत छ, माननीय मन्त्रीज्यूलाई पनि स्वागत छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालजी हुनुहुन्छ आजका हाम्रा पाहुना। शिक्षा पत्रकार समूहले पछिल्लो समयमा खास गरी कोरोना संक्रमण पछाडिको परिस्थितिमा शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव र आगामी योजना, खास गरी सरकारवालाहरूको शिक्षा सङ्घीय शिक्षा मन्त्री लगायत प्रदेश शिक्षा मन्त्री, शिक्षा हेर्ने मन्त्रीहरूको भावी योजना र अहिलेको अवस्था कस्तो तयारी भएको छ भन्ने बारेमा हामीले प्रेसलाई जानकारी दिनका लागि लगातार यो भर्चुअल प्रेस गरिराखेका छौँ र हामीले आज समेत चौथो प्रदेशका शिक्षा हेर्ने सामाजिक विकास मन्त्रीसँग चौथो छलफल गर्दैछौँ।
सुन्ने ठाउँ बस्नु, यता बस्नु, यता बस्नु।
सङ्घीय मन्त्रीसँग पनि हामीले छलफल गरिसकेका छौँ। आज बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाललाई सुरुमा म 7-8 मिनट जतिमा चाहिँ बागमती प्रदेशले शिक्षा क्षेत्रको व्यवस्थापनका लागि के कस्तो पहल गरिराखेको छ, अहिले के तयारी भएको छ त्यहाँ, त्यस विषयमा आफ्नो धारणा राखिदिन र खास गरी अब के गर्दैछ यो कोरोना सङ्क्रमणको त्रासपछि र खास गरी लकडाउन खुल्दाको अवस्थामा वा कायमै रहँदा पनि प्रदेशले शिक्षा क्षेत्रको व्यवस्थापनलाई कसरी सम्हाल्ने योजना बनाएको छ त्यो बारेमा धारणा राख्न अनुरोध गर्छु र त्यसपछि साथीहरूलाई चाहिँ पालै पालो प्रश्नका लागि आग्रह गर्नेछु मैले। सबभन्दा पहिला मन्त्रीज्यूलाई म आफ्नो धारणा राखिदिनका लागि आग्रह गर्छु।
यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका शिक्षा क्षेत्र हेर्ने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सबभन्दा पहिला म यो कोभिड-19 का कारणले शिक्षा क्षेत्रमा जुन प्रभाव पारिराखेको छ, असर पारिराखेको छ र यो असर अनिश्चित कालको छ। यो असर हामीले सोचेको समयभित्र, कुनै मितिभित्र यो सकिन्छ भन्ने कुरा अहिले हामी अनुमान मात्रै गर्न सक्छौँ, त्यसको यकिन हामी गर्न सक्दैनौँ। त्यस कारणले सबभन्दा पहिला म बागमती प्रदेश सरकारको यो कोभिड-19ले शिक्षा क्षेत्रमा पारेको असरका विरुद्ध कसरी अगाडि बढ्ने भन्ने सवालमा हामीले एउटा प्रदेश सरकारको एउटा दृष्टिकोण तय गरेर केही समय अगाडि यहाँले थाहा पाइसक्नु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र प्रदेशका सामाजिक विकास मन्त्रालयहरू बीच एउटा विद्युतीय बैठक हाम्रो सम्पन्न भएको छ र त्यो प्रदेश विद्युतीय बैठकमा बागमती प्रदेश सरकारका तर्फबाट हामीले राखेका सुझावहरू, हाम्रा धारणाहरू पहिला म राख्न चाहन्छु र त्यसपछि चाहिँ हामीले अहिले स्थानीय तहहरूलाई विद्यालय शिक्षा लगायत अन्य पठन पाठन र परीक्षाहरूलाई कसरी अगाडि बढाउने प्रदेश सरकारको सोच के हो र कसरी अगाडि जाँदैछौँ भन्ने सवालमा म धारणा राख्न चाहन्छु। सबभन्दा पहिला म प्रदेश सरकारले विद्यालय तहको पठन पाठनको वैकल्पिक उपायहरूका सम्बन्धमा हामीले राखेको धारणा म यहाँलाई सुनाउन चाहन्छु। विद्यालय तहको सबै कक्षाका पाठ्यपुस्तक विद्यालयले नै व्यवस्थापन गरी विद्यार्थीहरूको घर घरमा पुर्याउने, कक्षा 6 देखि 10 का अङ्ग्रेजी, गणित र विज्ञान विषयका कक्षाहरू रुटिन मिलाएर स्थानीय एवं केन्द्रीय टेलिभिजनहरूबाट सञ्चालन गर्ने दोस्रो विकल्प यो राखेका छौँ हामीले। केही विषयका शिक्षण सिकाइ स्थानीय एफएमहरू मार्फत कार्यक्रमहरू सञ्चालन गर्ने, स्थान र परिवेश अनुसार अनलाइन र अफलाइन मार्फत सिकाइका अवसरहरू प्रदान गर्ने। यसमा चाहिँ अहिले हाम्रो अनलाइन हामीले भनेका छौँ, हामीसँग डेडिकेटेड इन्टरनेट को व्यवस्था नभएको, अनलाइन एजुकेसनको लागि चाहिने डिभाइसहरूको चाहिँ उपलब्धता नभएको कारणले अहिले हामी फुल्ली अनलाइन सिस्टममा जान सक्दैनौँ। त्यस कारणले दूर शिक्षाका विधिहरू अपनाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। लकडाउन पछि दुर्गम र विकट क्षेत्र जहाँ बाहिरी व्यक्तिहरूको आवागमन हुँदैन त्यस्ता स्थानहरू पहिचान गरी जिल्ला विपद व्यवस्थापन समितिसँगको समन्वय र स्वास्थ्य कार्यालयको सिफारिसमा स्थानीय तहबाट विद्यालयहरू खोली विद्यार्थी सङ्ख्याका आधारमा आलो पालो गरी प्रमुख विषयहरू अध्ययन अध्यापन गर्न सहजीकरण गर्ने। यो चाहिँ हाम्रो के दृष्टिकोण हो भने लकडाउन अन्त्य गरेपछि पनि तत्काल विद्यालयहरूमा विद्यार्थीहरूलाई उपस्थित गराएर विद्यालयहरू सञ्चालन गर्ने वातावरण बनिहाल्दैन। केही समयसम्म विश्वबाटै कोरोना भाइरस वास आउट नभएसम्म अथवा यसको चाहिँ औषधिको पत्ता नलागेसम्म, उपचारको विधि पत्ता नलागेसम्म हामीमा एउटा सतर्कता अपनाउनु पर्ने अवस्था भइरहेको छ। त्यस कारणले विद्यालय चाहिँ तत्कालै सबै ठाउँमा सञ्चालन गर्न सक्ने अवस्था हुँदैन। नहुने भएको कारणले वैकल्पिक उपायहरूको बारेमा सरकारले योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हामीले सङ्घीय सरकारसँग राखेका छौँ। र परीक्षाका सवालमा हाम्रो अर्को दृष्टिकोण रहेको छ बागमती प्रदेश सरकारको। परीक्षाको सवालमा हामीले दुईटा दृष्टिकोण अगाडि सारेका छौँ। एउटा अनिवार्य लिनुपर्ने कक्षा 12 को परीक्षा, जो विद्यालय तह छोडेर विश्वविद्यालयको पठन पाठन अध्ययन सुरु गर्ने तह हो र विद्यालय तह सकिने तहको परीक्षा पनि हो। त्यसकारणले 12 कक्षाको परीक्षा भनेको अनिवार्य परीक्षा हो जुन लिनै पर्छ। तर 12 कक्षाभन्दा तलको परीक्षाहरू भनेको विद्यालय तहको आन्तरिक कक्षा स्तर उन्नति गर्ने परीक्षा भएको कारणले यसको लिनै पर्छ भन्ने कुनै बाध्यता छैन, जरुरी छैन। हाम्रो एउटा परम्परा हो, तर हामीलाई लिनै पर्छ भन्ने अहिलेको हाम्रो शिक्षा प्रणालीमा त्यो जरुरी छैन। त्यसकारणले त्यसको लागि आवश्यक पर्छ भने अध्यादेश मार्फत शिक्षा ऐनमा केही व्यवस्था परिवर्तन गरेर कक्षा 10 को एसईई को परीक्षा नलिने, पहिलो दृष्टिकोण हाम्रो त्यो, यो अन्यलतामा लामो समय रहनु हुँदैन, नलिने। 10 कक्षाको अथवा आन्तरिक परीक्षाहरू उहाँहरूले त्रैमासिक परीक्षाहरू लिएको हुन्छ, त्यो परीक्षाको आधारमा विद्यालय मार्फत नम्बर मागेर राष्ट्रिय परीक्षा बोर्डमा त्यो नम्बर पठाएर उहाँ ग्रेडिङ सिस्टममा छ, सबै पास हुने नै हाम्रो प्रणाली छ। त्यस कारणले पास गर्ने र 11 कक्षाको पढाइ सुरु गर्ने। 11 कक्षाको परीक्षा पनि कुनै बाध्यकारी परीक्षा होइन, 11 र 12, 12 कक्षापछि परीक्षा लिँदा हुन्छ। त्यस कारणले 11 पास नभए पनि, पास भए पनि 12 कक्षा पढ्ने सुविधा अहिले पनि छ। त्यस कारणले 11 कक्षाको परीक्षालाई पनि आन्तरिक मूल्याङ्कन गर्ने र विद्यालयले लिने, परीक्षा बोर्डले नलिने। र 1 देखि 9 कक्षासम्मको हकमा प्राय धेरै विद्यालयहरूले परीक्षा लिइसकेको अवस्था छ। परीक्षा लिइसकेका विद्यालयहरूले नतिजा प्रकाशन गर्ने र नलिएका विद्यालयहरू छन् भने परीक्षा लिने कुरा अब हुँदैन। उहाँहरूले पनि त्रैमासिक परीक्षाको आधारमा विद्यार्थीहरूलाई नतिजा प्रकाशन गरेर नयाँ कक्षामा अथवा कक्षा दोहोऱ्याउने विद्यार्थीहरूको लागि त्यही कक्षामा पढ्ने व्यवस्था मिलाउने र यसको जानकारी चाहिँ विभिन्न माध्यमहरूबाट सम्प्रेषण गर्न सकिन्छ। किन भन्दा विद्यालयहरू भनेको एउटा स्थानीय तहभित्र, एउटा वडाभित्र, एउटा टोलभित्र पनि रहेका विद्यालयहरू छन्। सीमित सङ्ख्यामा विद्यार्थीहरू हुन्छन्। विभिन्न सोसल मिडिया मार्फत, अनलाइन मार्फत, टेलिफोन मार्फत अथवा विद्यार्थीको घर घरमा पनि पत्राचार गरेर पनि हामी चाहिँ रिजल्ट प्राप्त गराउन सक्छौँ। यसरी जानेर यसरी गइसकेपछि 12 कक्षाको परीक्षा चाहिँ लकडाउन खोलेपछि विद्यालयलाई होम सेन्टर मानेर, अहिले जस्तो दुई चारवटा विद्यालयको एउटा सेन्टर मानेर विद्यार्थीहरू जम्मा गरेर होइन, किन भन्दा लामो समयसम्म त्रास रहन्छ। मैले अघि नै भने विद्यालयलाई नै जुन विद्यालयमा पढेको त्यही विद्यालयलाई परीक्षा केन्द्र हुने गरी 12 कक्षाको परीक्षा लिने भन्ने दृष्टिकोण बागमती प्रदेश सरकारको रहेको छ। यही अनुसार हामीले सङ्घीय सरकारलाई आफ्नो स्पष्ट दृष्टिकोण यही अनुसार व्यवस्था मिलाउनको लागि हामीले भनेका छौँ। अहिले कक्षा 10 को परीक्षा प्रदेश सरकारको क्षेत्राधिकारभित्र भए तापनि सङ्घीय कानुन अनुसार लिनुपर्ने, त्यसको प्रमाणीकरण राष्ट्रिय स्तरबाटै हुनुपर्ने र विभिन्न विषयका प्रश्नपत्रहरू चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटै भएको कारणले प्रदेशले छुट्टै गर्न सक्ने अवस्था छैन। यदि त्यो अवस्था यही वर्ष थियो भने हामीले निर्णय गर्थ्यौँ। त्यस कारणले नै हामीले यी विषयहरू चाहिँ सङ्घीय सरकारसँग आफ्ना दृष्टिकोणका माध्यमबाट यसरी जाउँ भनेर अनुरोध गर्नु परेको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र दोस्रो वैकल्पिक पनि हामीले सँगसँगै सोचेका छौँ। यदि परीक्षा नै लिने हो भने, यदि एसईको कक्षा 10 को एसईको परीक्षा लिने नै हो भने अहिलेका सेन्टरहरूलाई खारेज गर्ने र फेरि सबै विद्यालयहरूलाई होम सेन्टरको रूपमा कायम गरेर लकडाउन खोलेको निश्चित समयपछि सामाजिक दूरी कायम गरेर सुरक्षाका अन्य उपाय अवलम्बन गरेर विद्यार्थीहरूलाई त्रासको वातावरण नहुने र स्वास्थ्य सुरक्षाको खतरा नहुने विधिहरू अवलम्बन गरेर परीक्षा लिने भन्ने प्रदेश सरकारको दृष्टिकोण हामीले सङ्घीय सरकारसँग राखेका छौँ। पहिलो कुरा पठन पाठनको सवालमा र परीक्षाको सवाल यो कुरा राख्न चाहन्छु। विश्वविद्यालयहरूले पनि यही तरिकाले विश्वविद्यालयहरू धेरै हदसम्म चाहिँ स्वअध्ययन गर्न सक्छन् र आफ्ना प्राध्यापकहरूसँग, शिक्षकहरूसँग विद्यार्थीहरूले विभिन्न माध्यमबाट विद्यालयको तुलनामा विश्वविद्यालयले बढी अनलाइनका माध्यमहरू बढी सहजीकरण गर्न सक्छ। हामी विभिन्न माध्यमबाट विभिन्न वेबसाइटहरूबाट रिसर्च गरेर पनि विद्यार्थीहरूले पढ्न सक्ने सम्भावना हुन्छ र त्यसलाई पनि निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। दोस्रो, अब अहिले विद्यालय शिक्षाको खास नियमन गर्ने संवैधानिक अधिकार स्थानीय तहको छ। तब हामी सबै यस विषयमा विज्ञ नै छौँ र फेरि साझा अधिकारको सूची भएको केही परीक्षाहरूको व्यवस्थापन प्रदेश सरकारले गर्नुपर्ने, केही विषयका पाठ्यक्रमहरू प्रदेश सरकारले व्यवस्थापन गर्नुपर्ने, शैक्षिक तालिम लगायतका विषयहरू प्रदेश सरकारले हेर्नुपर्ने, भौतिक लगायतका अन्य पूर्वाधारहरूमा प्रदेश सरकारको सहयोग रहने भएको र सङ्घीय सरकार पनि सोही अनुसार हुने भएकोले साझा अधिकारको क्षेत्रमा पनि छ। अन्य वैकल्पिक अनलाइन तथा अफलाइन सिकाइका अवसरहरूमा बालबालिकालाई सहभागी हुने व्यवस्था मिलाउने र यस बिचमा केन्द्रबाट दूर शिक्षाका सामग्री ल्याई समन्वय गरी प्रसारण गर्ने व्यवस्था प्रदेश सरकार र प्रदेश निर्देशनालय मार्फत मिलाउने। यसरी हामीले अहिले चाहिँ केन्द्रीय सरकारबाट पनि केही विषयको नेपाल टेलिभिजन लगायतका सञ्चार माध्यमहरूबाट दूरशिक्षाको कार्यक्रम सञ्चालन भइराखेको छ र विभिन्न स्थानीय तहहरूले पनि आफूले आफ्नो स्थानीय टेलिभिजन अथवा एफएमहरू, रेडियोहरू मार्फत क्लासहरू सञ्चालन गरिराख्नु भएको छ। त्यसले विद्यार्थीहरू अन्यलतामा हुने, कुन चाहिँ क्लास लिने, रेडियो सुन्ने कि टेलिभिजन हेर्ने कि दोहोरिएर आउने, कुनै विषयको नआउने, यस्तो हुने भएको कारणले सङ्घीय सरकारले निश्चित विषयको, प्रदेश सरकारले निश्चित विषयको र स्थानीय तहका सरकारहरूले निश्चित विषयको र निश्चित समयमा निश्चित सञ्चारका माध्यमहरूबाट यो अध्ययन अध्यापनमा सहजीकरण गर्ने उपायहरू अवलम्बन गर्नको लागि पनि शिक्षा विकास निर्देशनालयबाट हामीले समन्वय कार्य अगाडि बढाएका छौँ र यो नतिजा प्रकाशन, पाठ्यपुस्तक वितरण पश्चात यो कार्य पनि अगाडि बढाउने योजनाका साथ बागमती प्रदेश सरकार अगाडि बढेको छ। म सुरुमा साथीहरूलाई यति नै विषय राख्न चाहन्छु।
अब साथीहरूलाई चाहिँ आफूलाई लागेको प्रश्नहरू राखिदिनका लागि म अनुरोध गर्छु। प्रश्न राख्न चाहने साथीहरूले हात उठाइदिनु होला। हजुर सुदर्शनजी।
सुदर्शन सिगदेल, हजुर ल,
हजुर मन्त्रीज्यू नमस्कार।
हजुर नमस्ते, भन्नुहोस्।
यहाँले निकै धेरै नै कुराहरू सुनाउनु भयो, योजना पनि सुनाउनु भयो, धेरै विकल्पहरू पनि प्रस्तुत गर्नुभयो। जस्तो एउटा चाहिँ जस्तो यहाँले भन्नुभयो कि अनिवार्य रूपमा जुन 12 कक्षाको चाहिँ परीक्षा लिनुपर्ने हुन्छ, अब त्यस अरूलाई आन्तरिक मूल्याङ्कनको आधारमा हामीले कक्षान्नति गराउन सकियो अगाडिका परीक्षाको अङ्कहरू जोडेर भन्ने कुरो गर्नुभयो, सजिलो तरिका त्यही हुन्छ भन्ने कुरो गर्नुभयो। तर यो जस्तो अध्यादेश ल्याएर चाहिँ भनौँ न, यो त अध्यादेश ल्याउनै पर्ने भयो होइन? अध्यादेश मार्फत ऐनलाई संशोधन नगरिकन त त्यहाँ भएका जुन जुन अहिले दफा उपदफाहरू खारेज नगरिकन त गाह्रो हुन्छ यो सम्भव।
हजुर हो,
अहिले तत्काल यो कतिको सम्भव छ? एउटा नम्बर एक। अर्को चाहिँ जस्तो यहाँले भन्नुभयो 12 कक्षाको पनि त हामीले 11 र 12कै हिसाब गर्ने भने 8-9 लाख विद्यार्थी हुन्छन्।
हजुर
ल 11कै नलिने भने नि 12को करिब चाहिँ 4-5 लाख त विद्यार्थी हुन्छन्।
हजुर,
उनीहरूलाई दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर उनीहरूलाई कसरी हामीले जाँच लिन सक्छौँ, जबकि बाहिरको मान्छे नआएको ठाउँमा हामीले लिन सक्छौँ भन्ने कुरो गर्नुभएको छ होइन? यो कसरी सम्भव छ? यसलाई अलिकति यहाँको कुरो सुनेर केन्द्रका मान्छेले पनि अझ उपाय लिन सजिलो होस्।
पहिलो धन्यवाद। विद्यालय तहको कक्षा 10 को, माध्यमिक तहको कक्षा 10 को परीक्षा भनेको प्रदेश सरकारले लिने प्रदेश स्तरको परीक्षा हो। अबदेखि यसअघि राष्ट्रिय स्तरको हो र यसले विद्यालय तहकै एउटा स्तर मूल्याङ्कन गर्ने परीक्षा हो यो। यसअघि राष्ट्रिय परीक्षा बोर्डबाट लिने र यसका नतिजाहरू राष्ट्रिय परीक्षा बोर्डबाट प्रमाणीकरण गर्ने कानुनी व्यवस्था छ। त्यति कुरालाई खारेज गर्नुपर्ने भएको कारणले अध्यादेश ल्याउने हो र यो सम्भव छ। यदि हामी 10 कक्षाको परीक्षा नलिने मानसिकतामा पुग्यौँ भने, यो मानसिकता मात्रै हो, यो परीक्षाको बारेमा हामीले धेरै अध्ययन गरेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै। फिनल्यान्डले म त उदाहरण लिन चाहन्छु, 16 कक्षामा एउटा एकपल्ट जम्मा उसले चाहिँ 16 वर्षमा विद्यार्थीहरू हुँदाखेरि विद्यालय तहको अन्तिममा जम्मा एउटा परीक्षा लिन्छ, बाँकी कुनै पनि परीक्षाहरू बाध्यकारी छैन। यस्ता थुप्रै संसारमा थुप्रै मोडलहरू छन्, छैन। त्यस कारणले 10 कक्षा पनि 12 कक्षा विद्यालय हो अहिले। विगतमा चाहिँ एसएलसी दिएर क्याम्पस पढ्ने, आइए पढ्ने एउटा जमाना थियो, हामी त्यो मानसिकताबाट आएका हौँ नेपालीहरू, र पछि +2 भनियो, त्यो मानसिकताबाट पनि आएको हो। अहिले चाहिँ होइन, अहिले 12 कक्षा 1 देखि 12 सम्म विद्यालय तह हो। त्यस कारणले 10 कक्षा पनि 8 कक्षा जस्तै हो, जिल्ला स्तरीय परीक्षा जुन हामी 8 कक्षा भन्छौँ, 10 पनि त्यही प्रदेश स्तरीय परीक्षा हो। त्यस कारणले अध्यादेशमा एउटा दुईटा बुँदाहरू खारेज गर्न साथ यो सम्भव छ र यसको लागि चाहिँ विभिन्न विज्ञहरू, शिक्षाविदहरूबाट बहस पनि भएको हो, नलिउँ भन्ने धारणा पनि भएको र अहिले नेपाल सरकार चाहिँ सङ्घीय मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ परीक्षा लिने मनस्थितिमा पुगेको हो। हाम्रो त अहिले पनि त्यो दृष्टिकोण जीवितै छ, किन भन्दाखेरि कोभिड-19 कहिलेसम्म जान्छ भन्ने कुरा नि अन्यलै छ र त्यो हामीले लकडाउन खोल्ने बित्तिकै परीक्षा लिइहाल्न मिल्ने कुरा पनि अन्यलै छ। विगतमा जस्तै हामीले लकडाउन खोल्यो, फेरि आउटब्रेक भयो कोभिड-19 भने फेरि स्थगित गर्नुपर्छ। हामी राति परीक्षा केन्द्रमा पुगेका विद्यार्थीहरू, शिक्षकहरू, सुरक्षा गार्डहरू, क्वेसन पत्रहरू फर्काएर बसेको अवस्था हाम्रो हो। त्यस कारणले त्यो चुनौती हाम्रो अगाडि विद्यमान नै छ र त्यसलाई हटाइदिउँ भन्ने नै हो। त्यो सम्भव छ। पहिलो कुरा दिमागमा सम्भव हुनु पर्यो। दोस्रो कुरा 12 कक्षाको 11 कक्षाको कुरा मैले भनिहालेँ, त्यो पनि 11 र 12 दुइटैको नम्बर जोडेर रिजल्ट चाहिँ प्रसारण गर्ने, प्रकाशित गर्ने चलन हो। त्यसलाई चाहिँ अहिले 12 कक्षाकोबाट मात्रै गर्ने चलन छ। राष्ट्रिय परीक्षा बोर्डको धारणा 11 कक्षाको नि परीक्षा लिनुपर्छ भन्ने हो, तर जरुरी छैन, किन भन्दा 12 कक्षाको परीक्षाबाटै उसको मूल्याङ्कन गर्ने भएको हुनाले र 12 कक्षामा त्यति विद्यार्थी छैनन् जति तपाईँले राख्नुभएको छ। तर 12 कक्षा के हो भने युनिभर्सिटीमा जाने, देश विदेशमा पढ्न जानुपर्ने हुन्छ। 12 कक्षाको सर्टिफिकेट नभइकन, प्रमाणित सर्टिफिकेट नभइकन अलिकति क्वेसन हुन्छ, किन भन्दा प्रमाणित त राष्ट्रिय परीक्षा बोर्डले प्रमाणित गरेपछि प्रमाणित भइ नै हाल्छ, तर एउटा लेभलको परीक्षा नलिकन विश्वसनीयता हुँदैन, भोलि त्यसले विद्यार्थीको करियरमा सबैतिर चाहिँ असर गर्छ। त्यस कारणले 12 कक्षाको परीक्षा बरु ढिलै भए पनि हामीले लिनुपर्छ। र त्यसको लागि चाहिँ यहाँले राख्नुभयो जस्तै यो शैक्षिक यो अवस्था अनिश्चित भयो भने पनि होम सेन्टर राखेर सीमित सङ्ख्यामा 10 जना एउटा कक्षामा, 20 जना एउटा कक्षामा दूरी कायम गरेर विद्यार्थीहरू ठुला उमेरका पनि हुन्छन्, धेरै कुराहरू उनले आफ्नो मेन्टेन पनि गर्न सक्छन्। त्यस कारणले यही अवधिमा पनि स्ट्रिक्ट हामीले डिसिप्लिन मेन्टेन गरेर, किन सुरक्षाकर्मी हुन्छ, शिक्षकहरू हुन्छ, विद्यार्थीहरू आफै डिसिप्लिन हुन्छन्, सचेत हुन्छन् गरेर केही समयपछि धेरै सेन्टरहरू बनाएर थोरै सङ्ख्याहरू सेन्टरमा तोकेर परीक्षा चाहिँ अनिश्चित अवधिमा पनि लिन सकिन्छ, लामो समय अनिश्चित भयो भने। तर विश्वविद्यालयको पढाइ पनि अन्यल हुने, भर्ना अन्यल हुने स्थितिमा फेरि धेरै प्रेसरमा पनि हामी रहनु हुँदैन, तर ढिलो चाँडो 12 कक्षाको परीक्षा लिनुपर्छ।
मन्त्रीज्यूले भन्नुभयो एउटा इन्टरनेट अनि टिभी अनि रेडियोको माध्यम प्लस चाहिँ अफलाइनको माध्यम पनि भन्नुभयो, बच्चालाई चाहिँ सिकाउन सकिन्छ विद्यार्थीलाई भन्नुभयो।
हजुर
अफलाइन भनेर चाहिँ त्यति प्रष्ट चाहिँ बुझिएन, होइन, बुझिँदैन।
हजुर हजुर,
अफलाइन भन्नाले चाहिँ एउटा त तपाईँले भनेअनुसार क्षेत्र छुट्याएर स्कुल पनि खोल्न सकिने, त्यहाँ प्रिन्ट मिडिया प्रिन्ट मेटेरियल नै प्रयोग हुन सक्ने कुरा भयो।
हो,
अर्को भनेको चाहिँ त्यो के हो त, त्यो के भन्छ त्यो अफलाइन भन्ने हो, त्यो खुलाइदिनु पऱ्यो।
अफलाइन भनेको।
अर्को भनेको चाहिँ यो नयाँ शैक्षिक सत्र सुरु नहुँदै अथवा अन्त्य अन्त्यमा लकडाउन सुरु भयो, त्यस कारणले गर्दा निजी विद्यालयहरूको कुरा गर्दाखेरि र केही अर्ध सरकारी खालका अथवा पैसा लिएर पढाउने सामुदायिक विद्यालय, बोर्डिङ खालका विद्यालयको कुरा गर्दा ती विद्यालयहरूले निजी प्रकाशनका पाठ्यपुस्तकहरू प्रयोग गर्छन् र त्यो तपाईँको नतिजासँगै ती स्कुलहरूले कुन किताब पढाउने भनेर सूची सार्वजनिक गर्ने चाहिँ प्रचलन छ हाम्रो, र त्यो चाहिँ सूची सार्वजनिक गरेको अवस्था चाहिँ देखिँदैन, त्यो चाहिँ अथवा रोकिएको छ।
हजुर,
त्यस कारणले गर्दा त्यो त्यस्ता निजी प्रकाशनका किताब पढाउने स्कुलहरूको समस्या के देखिएको छ भन्दा ती प्रकाशकहरूले किताब छापिसकेको अवस्था छैन अथवा केही मात्रामा 20-25% मात्र किताब छापेर उनीहरूले बजारमा स्याम्पलको रूपमा मात्र लिएर आएको देखिन्छ। त्यसमा चाहिँ के विकल्प सोच्नु भएको छ?
धन्यवाद। अब पहिलो कुरा, हामी असहज परिस्थितिमा छौँ। असहज परिस्थितिमा सहज र नियमित जसरी पढाइ हुन्थ्यो त्यही अनुसार क्रेडिट our हुने कुरा हाम्रो दिमागबाट आउट गर्नु पर्यो पहिलो कुरा। ती कुराहरूलाई हामी सहज अवस्थामा पुगेपछि पछि विभिन्न विधाहरू कटौती गरेर मेकअप गर्छौँ। अहिले यो जति कुराहरू सरकारले योजना बनाइराखेको छ यो चाहिँ विद्यार्थीहरूलाई पढ्ने बानी रहि नै राखोस् र त्यसमा चाहिँ भोलि असहज स्थिति नआओस् र यो समयको सदुपयोग होस् भन्ने हिसाबले नै यसलाई सहजीकरण गर्ने हो। यसलाई चाहिँ हामीले नियमित जस्तै यति एउटा विषय यति पिरियड पढाइ हुनै पर्ने, यति कोर्स यति दिनमा सक्नै पर्ने भन्ने समय यो होइन, त्यो चाहिँ हामी पछि नै मेकअप गर्छौँ। पहिलो कुरा अफलाइन मैले भने बाई the way शब्दमा, त्यसको अरू केही नै छैन। हामीले पाठ्यपुस्तक पठाएपछि विद्यार्थीहरूले सो अध्ययन गर्ने हो। र एउटा कुरा के गर्न सकिन्छ भने हामीले लकडाउनको सवालमा पनि प्रदेश सरकारको तर्फबाट हामीले माननीय मुख्यमन्त्रीज्यू मार्फत, हामी विभिन्न विषयगत मन्त्रीहरू मार्फत सङ्घीय सरकारलाई हामीले आफ्नो दृष्टिकोण राखेका छौँ। त्यो के हो भने लकडाउन अहिले हामीले जसरी गरेका छौँ, सुरुको चरणमा सिङ्गो देशलाई लकडाउन गऱ्यौँ, यो ठिक छ। त्यति बेला विदेशबाट आउनुभएका नागरिकहरू विभिन्न ठाउँमा छरिएर बस्नुभएको थियो र क्वारेन्टाइनको अवधि चाहिँ पुरा भएको थिएन। तर अहिले त त्यो क्वारेन्टाइनको सम्पूर्ण अवधि पुरा भएको छ र अहिले एउटा चाहिँ कति दिन क्वारेन्टाइन बस्नुपर्छ, कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू पनि कम्प्लिट भएको छ। स्थानीय तहहरूले आफ्नो स्थानीय तहभित्र प्रवेश गरेका सबै नागरिकहरूको डाटा पनि अद्यावधिक गरिसकेको अवस्था छ र देशका सबै जिल्लाहरू, सबै पालिकाहरू उत्तिकै जोखिममा छैनन् र हामीले पालिकाहरूलाई, जिल्लाहरूलाई अथवा कतिपय ठाउँमा आधा प्रदेश, सिङ्गो प्रदेशहरूलाई पनि लकडाउन खुल्ला गरेर पनि केन्द्रीय सरकारले जान सक्छ। त्यसरी जाँदाखेरि हाम्रो उदाहरणको लागि हाम्रा हिमालतिरका जिल्लाहरूलाई खुल्ला गर्न सकिन्छ अथवा पालिकाहरूलाई खुल्ला गर्न सकिन्छ।
र ती ठाउँहरूमा चाहिँ नाकाहरूलाई सिलबन्दी गरेर त्यहाँभित्र चाहिँ सम्पूर्ण क्रियाकलाप खुला गर्न सकिन्छ, त्यो अवस्था आउँछ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। त्यस कारणले ती ठाउँहरूमा विद्यालयमा त्यहाँ पनि सचेत रहेर सुरक्षाका उपायहरू अवलम्बन गरेर पठन पाठन गर्न सकिन्छ, गर्नु पनि पर्छ। हिमाली जिल्लाहरूमा, उदाहरणको लागि मनाङ मुस्ताङ जस्ता जिल्लाहरूमा कतिपय सिजनमा त्यहाँ कक्षाहरू सञ्चालन गर्न सकिँदैन, यो समय सदुपयोग गर्नुपर्ने हुनसक्छ। त्यसरी जाने भन्न खोजेको हो। असहज परिस्थितिमा पनि तपाईँको सहज परिस्थितिमा जस्तो यति विद्यार्थी पास भयो भनेर देखाउने, मेरो विद्यालय यति अब्बल छ भनेर देखाउन कोसिस गर्ने, विद्यार्थीहरूलाई विभिन्न प्रलोभनमा आकर्षित गर्ने र त्यसपछि नयाँ नयाँ पाठ्यक्रमहरू देखाएर जाने तरिकाले सोच्नु पक्कै पनि उहाँहरूले हुँदैन। यसमा चाहिँ निजी क्षेत्र पनि समझदार भएर यो परिस्थितिलाई सहज बनाएर अगाडि जाने गरी आउनुपर्छ। उहाँहरूले अरू तरिकाले सोच्दाखेरि अभिभावकलाई पनि अनावश्यक आर्थिक भार पर्न सक्छ। त्यस कारणले त्यो कुराहरूलाई पनि निजी शिक्षण संस्थाहरूले सोच्नुपर्ने हुन्छ र यसलाई चाहिँ स्थानीय तह मार्फत जसले निजी विद्यालयहरूलाई अनुमति दिने, नवीकरण गर्ने, दर्ता गर्ने, खारेज गर्ने अधिकार स्थानीय तहले राख्छ, सम्बन्धित स्थानीय तह मार्फत यो कामहरू गर्नुपर्छ।
अब मन्त्रीज्यूको र यहाँको कुरा चाहिँ अलिकति बाजिया जस्तो लाग्यो होइन। अब उहाँ जेठ 15 सम्म भए पनि परीक्षा लिएर चाहिँ के भन्छ जाँच लिएर अगाडि बढ्ने कुरा भन्नुभयो होइन,
हजुर हजुर,
भनिराख्नु भएको छ। अब जस्तो मन्त्रीज्यूको कुरा चाहिँ के छ भने होइन, हामीले वैकल्पिक विधिहरू लगाएर अब अर्थात् अध्यादेश ल्याएर भए पनि अब यो पठन पाठन अगाडि बढाउनु पर्छ भन्ने जस्तो यहाँको कुरा देखियो होइन। अब यो के दुइटै कुरा बाजिया हो कि के हो खासमा चाहिँ कुरा?
कुरा बाजिएको छैन। कुरा क्लियर कुरा के हो भने परीक्षाको हकमा अहिले नेपाल सरकारले जे निर्णय गर्छ त्यही नै लागू हुन्छ। मैले आम सर्वनागरिकलाई जानकारी होस् र एउटा केन्द्र सरकारलाई पनि सोच्न बाध्य होस् भनेर तपाईँ आम मिडिया मार्फत जाओस् भनेर परीक्षा लिनु पर्दैन एसईई भन्ने प्रदेश सरकारको धारणा सार्वजनिक गरे हो। विषय तपाईँ क्लियर हुनुभयो होला। एसईई परीक्षा लिनु पर्दैन कक्षा 10 को भन्ने बागमती प्रदेशको स्पष्ट धारणा हो, हाम्रो मत हो, त्यो केन्द्रमा राखेका छौँ, त्यो सार्वजनिक गरिदिन खोजेको हो।
मन्त्रीज्यू, मेरो दुईटा जिज्ञासा छोटकरीमा। एउटा जुन रेडियो, टेलिभिजन, अनलाइन र अफलाइनबाट जुन वैकल्पिक माध्यमबाट बच्चा बच्चीको पढ्ने एउटा सिकाइ अधिकारलाई सुनिश्चित गर्ने प्रयत्न गरिरहेछौँ भन्नुभयो, त्यसको लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले बाँडफाँड गरेर काम गर्दैछौँ भनेर भन्नुभएको छ। त्यसको चाहिँ एकरूपता कायम गर्नको लागि, समन्वय गर्नको लागि तपाईँहरूको एउटा तिनै तहका सरकारहरू बिचको एउटा समन्वय गर्ने कुनै मेकानिजमको पनि परिकल्पना गर्नुभएको छ कि छैन, अर्थात् आवश्यक छ कि छैन, एउटा कुरा। अनि दोस्रो कुरो मैले अरू अरू प्रदेशका मन्त्रीज्यूहरूलाई पनि सोध्ने गरेको छु, यो इमर्जेन्सीको पिरियडमा अपेक्षा अभिभावक, विद्यार्थी र हामी सबैले चाहिँ अपेक्षा प्रदेश सरकारबाट गरिरहेछौँ, तर कानुनले त यो शिक्षाको क्षेत्रमा जुन कुरा हामी तपाईँलाई प्रश्न गरिरहेछौँ त्यसमा तपाईँलाई अधिकार दिन फेरि कन्जुसाइ गरी त्यसका सीमितता छन्, कानुनी सीमितताहरू। त्यो अपेक्षा र सीमितताको बिचमा कसरी प्रदेश सरकारको भूमिकालाई यो शिक्षाको क्षेत्रमा अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा त्यो बहस पनि केही तपाईँहरूको अगाडि बढाएको छ कि? यो दुईटा जिज्ञासा मैले राखेँ।
तपाईँले राख्नुभएको पछिल्लो जिज्ञासा विद्यालय शिक्षामा प्रदेश सरकारको, सङ्घीय सरकारको, स्थानीय तहको भूमिकाको सवालमा नयाँ विधेयक पनि अहिले ड्राफ्ट भएको छ, सङ्घीय सरकारले गरेको छ, नयाँ कानुन आउँदैछ। नयाँ कानुन आउँदाखेरि थप विषयहरू क्लियर भएर आउँछ र त्यसमा प्रदेश सरकारको तर्फबाट विषयहरू राखिएको छ। अहिले पनि तिनै तहले यसमा काम गरिराखेकै छौँ। अहिले के अरे मापदण्ड, शिक्षक, शिक्षकका सेवा सुविधा लगायत सबै कुराहरू केन्द्रीय सरकारले नै हेरिराखेको छ। पाठ्यपुस्तक छपाईदेखि सबै कुराहरू अहिले प्रदेश सरकारले कक्षा 10 को परीक्षा लिने, शिक्षकहरूलाई तालिम दिने, स्थानीय तहको शैक्षिक पूर्वाधार, शैक्षिक गुणस्तर विकास गर्ने लगायतका कुराहरूमा प्रदेश सरकारले लगानी गरिराखेकै छ र स्थानीय तहले त्यो कुरा प्रदेश सरकारको तर्फबाट सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राखि नै राखेको छ र यो चाहिँ अहिले समन्वयात्मक तरिकाबाटै अगाडि बढेको छ, पछि नै त्यसै गरी समन्वयात्मक तरिकाबाटै अगाडि बढ्छ। त्यस कारणले अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तै संविधानको अनुसूचीमा एकल स्थानीय तहको एकल अधिकारको सूचीमा माध्यमिक र आधारभूत शिक्षा स्थानीय तहकोमा लेखिएको कारणले धेरै कुराहरू त्यसले कन्फ्युजन गरेको छ, सबै कुरा हो कि भन्ने के हो भन्ने कुरा। त्यस कारणले शिक्षाभित्रको पनि मैले अघि नै राखेँ मापदण्डको कुरा, शिक्षकहरूको कुराहरू, अरू थुप्रै कुराहरू चाहिँ कसको हुने भन्ने कुराहरू हाम्रो केन्द्रीय शिक्षा ऐनले मात्रै यसको निर्णय गर्छ। यसरी सोच्नुपर्छ हामीले। अब अर्को चाहिँ समन्वयको कुरा गर्नुभयो तपाईँले, समन्वय चाहिँ अहिले हामीले छुट्टै मेकानिजमको परिकल्पना गरेका छैनौँ, बनाएका पनि छैनौँ। त्यो निड पनि हुनसक्छ लामो समय यसरी जाने अवस्था भयो भने। मैले अघि पनि राखेँ, अहिले जस्तो सङ्घीय सरकारले टेलिभिजनबाट केही दूर शिक्षाको सामग्रीहरू प्रसारण गरिराखेको छ, अनि हामीले प्रदेश सरकारको शिक्षा विकास निर्देशनालय मन्त्रालय मार्फतको निकायबाट मानव स्रोत तथा शिक्षा विकास केन्द्र हुन्छ, केन्द्रमा त्योसँग समन्वय गरेर र स्थानीय तह र जिल्ला शिक्षा विकास तथा समन्वय इकाइसँग समन्वय गरेर पाठ्य सामग्री पनि कुन कुन प्रसारण गर्ने, समय कुन कुन गर्ने भन्ने हिसाबले समन्वय कार्य अगाडि बढाइसकेका छौँ। अहिलेको स्टेज भनेको चाहिँ नतिजा प्रकाशन गर्ने र पाठ्यपुस्तक वितरण गर्ने स्टेज नै हो र यो अवधि सकिँदाखेरि यो सबै तयारीको काम पनि सकिन्छ।
अहिले यो निजी विद्यालयहरूले यो बालबालिकाहरूलाई घरमा सिकाइमा इङ्गेज गराउने भनेर यो अनलाइन अथवा विभिन्न माध्यमबाट अहिले पढाउन थालेका छन्। यो 22 गतेबाट उनीहरूले यो सुरुवातै गरेका छन्। कतिपयले यो भर्नाकै रूपमा सार्वजनिक रूपमा आह्वान गरेको चाहिँ देखिँदैन, तर त्यो हिसाबले अगाडि बढेको देखिन्छ। अब यसमा सङ्घीय सरकारले के निर्णय गर्यो भने चैत महिनाको शुल्क फिर्ता गरिदिने भन्यो। त्यही चैतको शुल्कमै विवाद छ। अहिले यो फेरि अब वैशाखको 22बाट यो खालको निजीहरूले यो सुरु गरेका छन्। अब उनीहरूले यो पैसा लिने कि नलिने अथवा अहिले निःशुल्क गर्न पर्ने के बनाइरहेको छ?
हजुर हरिजी
हजुरले अघि सुरुमा राख्नु भएको बुँदाहरू त त्यो तपाईँहरूको योजना भन्दा पनि तपाईँहरूले केन्द्रलाई दिनुभएको सुझाव भयो।
हजुर,
तपाईँहरूको यो यहाँ काम भनेको अलिकति त्यो 6-7 वटा बुँदा स्थानीय तहलाई दिनुभएको भन्ने मात्रै देखियो। त्यसमा चाहिँ लकडाउनमा कसरी विद्यालय सञ्चालन गर्ने भन्दाखेरि अनलाइन अफलाइनको विधि मात्रै गर्ने भन्ने कुरो छ, यो अलिक प्रष्ट भएन। जस्तो अनलाइनको त अब सहरमै पनि गाह्रो छ, अझै।
पनि हुन्छौँ।
मैले पठन पाठनलाई अनलाइनलाई प्राथमिकता दिएको छैन। डिभाइसहरू नभएको, डेडिकेटेड इन्टरनेट नभएको, इन्टरनेट शुल्क महँगो भएको सबै कारणले गर्दा नेपालमा अहिले अनलाइन एजुकेसन सम्भव छैन मैले भनेको। त्यसलाई परिपूरकको रूपमा कतिपय ठाउँमा वैकल्पिक उपायको रूपमा मात्रै हो। दूर शिक्षा भनेको मैले टेलिभिजन र स्थानीय एफएम रेडियोबाट पहिलो कुरा यो क्लियर हुनुहोला रोशनजी। दोस्रो कुरा बाजिएको छैन, मैले धारणा मात्रै राखेको होइन। सङ्घीय सरकारसँग हामीले यो धारणा राख्यौँ र प्रदेशको योजना यो रहेको छ भनेर प्रदेशले स्थानीय तहसँग समन्वय गर्ने कुरा मैले राखेँ, त्यो कुरा राखेको छु बुँदागत रूपमा।
यो फी हजुर फीको कुरा छ नि
अनि तेस्रो कुरा, सङ्घीय सरकारले निजी स्कुलहरूलाई एक महिनाको फी छुट दिनको लागि आह्वान गरेको छ र उहाँहरूले सँगै पठन पाठन नै सुरुवात गर्नुभएको छ। के गर्ने भन्ने कुरा हो, यो चाहिँ सहयोग गर्ने हो राज्यलाई। पठन पाठन गरे पनि अब विद्यालयले अब आफ्नो केही लगानीबाट, केही मुनाफाबाट केही घटाएर राज्यलाई सहयोग गर्ने हो।